नमस्कार। आज मिति २०८१ साल भदौ महिनाको १२ गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, उच्च र विशेष कसैलाई भेट्दा नर्भस नहुनुहोस् र आत्मविश्वास कायम राख्नुहोस्। यो स्वास्थ्यको लागि जति महत्त्वपूर्ण छ, व्यापारको लागि पैसा छ। तपाईँ अनन्त तपाईँको लामो पेन्डिङ क्षतिपूर्ति र ऋण आदि प्राप्त गर्नुहुनेछ। शुभ साँझको लागि आफन्त र मित्रहरू आउन सक्छन्। यदि तपाईँ एक दिनमा बिदामा जानु पर्यो भने चिन्ता नगर्नुहोस्, तपाईँको अनुपस्थितिमा सबै काम सुचारू रूपमा जारी रहनेछ। वृष राशि, आफूलाई स्वस्थ र तन्दुरुस्त राख्न बोसो र भुटेको खानेकुराबाट टाढा रहनुहोस्। सेयर बजारमा पैसा लगानी गर्नेहरूको आज आफ्नो पैसा गुम्न सक्छ। समयमै सचेत हुनुभयो भने तिम्रो लगानी राम्रो हुनेछ। नजिकका मानिसहरूले तपाईँको फाइदा उठाउन सक्छन्। प्रेमको दृष्टिकोणले यो एक महान दिन हो। मायाको आनन्द लिइरहनुहोस्। नयाँ योजना र कार्यहरू कार्यान्वयन गर्न राम्रो दिन रहेको छ। मिथुन राशि, आशीर्वाद। मिथुन राशि, आशावादी हुनुहोस् र उज्यालो पक्षमा हेर्नुहोस्। तपाईँको विश्वास र आशाले तपाईँको इच्छा र आशाहरूको नयाँ ढोका खोल्नेछ। विदेशमा रहेको तपाईँको जग्गा आज राम्रो मूल्यमा बिक्री हुन सक्छ, जसले तपाईँलाई लाभ हुनेछ। तपाईँको आफ्नो बाँकी समय आफ्ना बच्चाहरूसँग बिताउनुपर्छ। यदि तपाईँले यसको लागि केही विशेष गर्नु परे पनि व्यक्तिगत समस्या नियन्त्रणमा रहनेछ। कर्कट राशि, सवारी चलाउँदा सावधानी अपनाउनुहोस्। विगतमा आफ्नो पैसा लगानी गरेकालाई आज त्यो पैसाबाट लाभ मिल्नेछ। आफ्ना शब्दहरूमा नियन्त्रण राख्नुहोस्, किनकि यसबाट ठुलाहरूलाई चोट लाग्न सक्छ। अनावश्यक कुरा गरेर समय बर्बाद गर्नुभन्दा शान्त रहनु राम्रो हो। याद गर्नुहोस् कि यो बुद्धिमानी कार्यहरू मार्फत जुन हामीले जीवनलाई अर्थ दिन्छौँ। सिंह राशि, मुस्कुराउनुहोस्, किनकि यो सबै समस्याहरूको लागि उत्तम उपचार हो। यस दिन भुलवश पनि कसैलाई ऋण नदिनुहोस् र यदि दिनु आवश्यक भएमा ऋण दिनेले पैसा फिर्ता गर्दा लिखित रूपमा लिनुहोस्। नवजात शिशुको खराब स्वास्थ्य समस्याको कारण बन्न सक्छ। यो तत्काल ध्यान आवश्यक छ। आफ्नो डाक्टरसँग राम्ररी परामर्श लिनुहोस्, किनकि थोरै लापरवाहीले पनि रोगलाई झन्झन बढाउँछ। प्रेमको शक्तिले तपाईँलाई प्रेम गर्ने कारण दिनेछ। कन्या राशि, तपाईँ आफ्नो लामो समयदेखिको रोगबाट चाँडै निको भएर पूर्ण रूपमा स्वस्थ हुन सक्नुहुन्छ, तर यस्ता स्वार्थी र क्रोधित व्यक्तिहरूबाट टाढा रहनुहोस् जसले तपाईँलाई तनाव दिन सक्छ। तपाईँको समस्याहरू थप्न सक्छ। अतिरिक्त आम्दानीको लागि तपाईँले रचनात्मक विचारहरूको फाइदा लिनुहोस्। तपाईँको जीवनमा परिवारका सदस्यहरूको विशेष महत्त्व रहनेछ। तुला राशि, तपाईँ योग र ध्यानसँग दिन सुरु गर्न सक्नुहुन्छ। यसो गर्नु तपाईँको लागि लाभदायक हुनेछ र तपाईँमा दिनभर ऊर्जा हुनेछ। आर्थिक सुधार निश्चित छ। पारिवारिक अवस्था आज सोचे जस्तो हुने छैन। आज कुनै कुरामा घरमा कलहको सम्भावना छ। यस्तो अवस्थामा आफूलाई नियन्त्रणमा राख्नुहोला। रोमाञ्चको हिसाबले रोमाञ्चक दिन रहेको छ। वृश्चिक राशि, पूर्ण र सन्तुष्ट जीवनको लागि आफ्नो मानसिक शक्ति बढाउनुहोस्। कतै लगानी गरेकालाई आज आर्थिक लाभ हुनेछ। आज तपाईँले संवेदनशील घरेलु समस्याहरू समाधान गर्न आफ्नो बुद्धि र प्रभाव प्रयोग गर्नुपर्छ। प्रेमको दृष्टिकोणले आजको दिन निकै विशेष हुनेछ। आफ्नो व्यावसायिक क्षमता अभिवृद्धि गरेर तपाईँ आफ्नो करियरमा नयाँ ढोका खोल्न सक्नुहुन्छ। धनु राशि, आफ्नो शरीरबाट थकान हटाउन र आफ्नो ऊर्जा स्तर बढाउन तपाईँलाई पूर्ण आराम चाहिन्छ, अन्यथा शरीरको थकानले तपाईँको दिमाग निराशाजनक बनाउन सक्छ। आज तपाईँले सजिलै पैसा सङ्कलन गर्न सक्नुहुन्छ। मानिसहरूलाई दिएको पुरानो ऋण फिर्ता प्राप्त गर्नुहोस् वा अन्य परियोजनामा लगानी गरेर पैसा कमाउनुहोस्। तपाईँका साथीहरूलाई तपाईँको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। प्रेमको सङ्गीतमा डुबेकाले मात्र यसको ध्वनि तरङ्गको आनन्द लिन सक्नेछन्। मकर राशि, ड्राइभिङ गर्दा सावधान रहनुहोस्, विशेष गरी वरिपरि घुमाउनुहोस्, नत्र अरूको गल्तीको नतिजा भोग्नुपर्ने हुन सक्छ। गहना र पुरातात्विक वस्तुहरूमा लगानी लाभदायक हुनेछ र समृद्धि ल्याउनेछ। तपाईँसँग बस्ने मानिसहरू तपाईँसँग धेरै खुसी हुने छैनन्। तपाईँले यसको बारेमा जे गरे पनि हुनेछ। रुख रोप्नुहोस्, तपाईँको प्रभावशाली स्वभाव आलोचनाको कारण बन्न सक्नेछ। कुम्भ राशि, यदि तपाईँ कठिन परिस्थितिमा फस्नुभयो भने नडराउनुहोस्। जसरी खानामा अलिकति मसलाले स्वादिलो बनाउँछ, त्यसरी नै यस्ता अवस्थाले खुसीको वास्तविक मूल्य बताउनेछ। आफ्नो मुड परिवर्तन गर्न केही सामाजिक कार्यक्रममा भाग लिनुहोस्। आज तपाईँले विगतमा लगानी गरेका पैसाको लाभ आजको दिनलाई अझ राम्रो बनाउन पाउन सक्नुहुन्छ। र अन्त्यमा मीन राशि, आफ्नो कार्यलाई चाँडै छोड्ने प्रयास गर्नुहोस् र तपाईँलाई साँच्चै मनपर्ने चिजहरू गर्नुहोस्। आज एक पार्टीमा तपाईँले कसैलाई भेट्न सक्नुहुन्छ जसले तपाईँलाई आफ्नो आर्थिक पक्षलाई बलियो बनाउन महत्त्वपूर्ण सल्लाह दिन सक्नेछ। यो तपाईँको नयाँ परियोजनाहरूको लागि तपाईँको आमा बुवालाई विश्वासमा लिने सही समय हो।